नमस्ते सर,
नमस्ते नमस्ते, भन्नुहोस्। तयारी छ र म चाहिँ यस सोमा, अटो सोमा यो मेरो कन्टिन्यू 18 पटक, जुन अहिले 18 भयो, 18 पटक मैले भाग लिएको छु। त्योभन्दा अगाडि पनि नाडा हुनुभन्दा अगाडि पनि अटोमोबाइलले गर्थ्यो, जिएमले नै गर्थ्यो, त्यसमा पनि मैले पार्टिसिपेसन गरेको थिएँ। र मेरो यो 18औँ पटकको नाडासँग सहकार्य हो र म पहिलाको एक्जिक्युटिभ कमिटी मेम्बर भएको नाताले मेरो नाडामा माया छ। र इन्सिडेन्टली नाडा पनि 32 सालको, म पनि, मेरो अफिस पनि 32 सालको, हामी सँगसँगै बढिरहेछौँ। तर म मेम्बर पछि हुन पुगेँ र अटो सोले गरेर मेरो व्यापारमा धेरै हेल्प भएको छ, मेरो ब्रान्डिङ भएको छ र मलाई यो क्षेत्रमा चिनाएको छ, अटोमोबाइल क्षेत्रमा। त्यस कारण चाहिँ मेरो यो अभिन्न एउटा अङ्ग हो नाडा अटो सो र त्यसमा मैले स्पोन्सर गरेर आएको छु यसपालि। पहिला पनि गर्ने गर्थेँ, यसपालि गर्दै आएको छु। र तयारीमा यसपालि मैले अलिकति यो चार्जिङ सिस्टम जुन अहिले आएको हुनाले त्यो नयाँ ल्याउन खोजेको छु र साथै इभीको लागि फोकस गरेर हामी आउँदैछौँ र इभीलाई नै मेन ध्यान दिएर इभीको इक्विपमेन्टहरू हामी डिस्प्ले गर्दैछौँ। म चाहिँ मेनली अटोमै फोकस छु र उद्योगमा फोकस छु र त्यही कारणले यसमा अब अटो सो भएको हुनाले अटो सम्बन्धी नै इक्विपमेन्टहरू प्लस अब सेफ्टीको पनि इक्विपमेन्ट ल्याएको छु, मेटल ह्यान्डलिङको पनि इक्विपमेन्ट ल्याएको छु। अब स्टल मैले पाएको छु, राम्रो ठाउँमा स्टल पाएको छु र त्यसमा सकेसम्म बढी मेरो ब्रान्डिङ गर्नुको लागि मैले युज गर्ने हो र यहाँ भएका साथीभाइहरूलाई सम्बन्ध रिन्यू गर्ने हो र हामी छौँ भन्ने कुरा जनाउने हो। र प्लस हाम्रो कस्टमरहरूले कुनै केही रियाक्सन छ, उहाँको कुनै सुझाव छ भने हामी त्यसलाई एड्रेस गर्नको लागि, उहाँसँग इन्टरेक्सन गर्नलाई यो प्लेटफर्मलाई हामी युज गरेको छौँ। होइन, अब बात के छ भने मेरो अरू पनि कम्पनी छ नेपालमा चाहिँ, तर म यो अटो सोसँग रिलेटेड भन्नाले मेरो एटिएस एलजी भनेर वर्कसप इक्विपमेन्ट गर्छौँ, एलजी भनेर कम्प्रेसर मेसिन गर्छौँ जुन उद्योगमा पनि लाग्छ, त्यस्तै मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट छ र फायर सेफ्टी सम्बन्धी इक्विपमेन्टहरू पनि छ, तिनीहरू पनि हामी त्यहाँ सो गर्छौँ। र मैले यो सोमा चाहिँ फायर सेफ्टीको लागि मैले जिम्मा लिएको छु ताकि त्यो भेन्यूको लागि फायर सेफ्टीमा सकेसम्म कुनै नराम्रो घटना नहोस् भनेर सेफ्टीको लागि हामीले त्यहाँ हामी जहिले पनि खटेको हुन्छौँ र त्यहाँ सेफ्टीको हामी प्रोभिजनको लागि जिएमलाई, नाडालाई हामीले सपोर्ट गरेको छौँ र साथमा हामी लगत्तै माने स्टेज बनाउँदैदेखि नै अन्तिमसम्म हामी त्यहाँ हुन्छौँ र सपोर्ट गर्छौँ ताकि कुनै त्यस्तो अप्रिय घटना नघटोस्। हामी अन्तिममा अब भदौ 9 गतेदेखि सुरु हुँदैछ, यहाँहरू आइदिनु पर्यो र यहाँ चाहिँ नयाँ नयाँ इक्विपमेन्टहरू पनि, नयाँ नयाँ ब्रान्डहरू पनि छन्। अब नाइमामा पनि भयो होला, तर यहाँ पनि इक्विपमेन्ट नयाँ नयाँ ब्रान्डहरू छन्, कुनै रिपिट पनि छन्। आएर हेर्नु होला, कम्पेयर गर्नु होला र हामी अझ राम्रो गर्न कोसिस गरिरहेको छौँ। नाडाले अझ पनि गरेको छ, आफ्नो अनुभव छ, 18 पटकको अनुभव छ, त्यसलाई खारिएर नयाँ किसिमको केही दिउँ ग्राहकहरूलाई भनेर लागेका छौँ। कमी कमजोरी सकेसम्म नहोस् भन्न लागेका छौँ। त्यस कारण आएर हेरिदिनु होला। धन्यवाद।